त्यस्तोसम्म अनिकाल पनि लागेको छ नि थोतेलाई फेरि, बुझ्नुभयो?
यहाँ कति नराम्रो अनुहार, कति बोले भाइ, कति बोले, चुप लाएर बस एकछिन।
कति बोलेको होइन थोते त्यति अनिकालमा बसेको पनि छैन कि कसैले तोडिसकेर फेरि अनि मैले चाहिँ सबैले मन तोड्यो ल तपाईँले जोड्नु रे, मैले किन जोड्ने?
यो बौलालाई कसैले चुप गराइदियो भने
हामी त्यतिसम्म अनिकालमा बसेको पनि छैन। हामीलाई वालचेल छ खाना बस्न आनन्दले।
गाइस, यो बौलालाई एकचोटि प्लिज चुप गराइदिनु। कृष्णजी welcome.
तिमीले सोचेको रङ शब्दमा थोतेलाई त्यस्तो शब्दमा सोचेर रहेछ, त्यो गलत हो नि तिमीले, खत्रै गलत।
गाइस यो बौलालाई चुप भन्नु न एकचोटि, यो बौला धेरै बोल्यो।
म्युट हान न, सक्यो त।
यता हेर न प्रदीप, प्रदीप
अरूले किन भन्नु पर्यो? तिमीलाई सुन्न सक्दैन भने तिमीले म्युट हान्ने हो।
चुप, म म्युट हान्छु, चुप। पहिला एउटा कुरा सुन, एउटा कुरा सुन, एउटा कुरा सुन।
Yes please tell me.
तिम्रो T सर्टको र यसको कलर हेर, म्याचिङ भएको।
त्यो जेसुकै कलर हेरिन,
Mute, you are mute bro, you are mute bro, you are mute,
थुतुन र मुटुको कमेन्ट त okay anyway.
you are mute.
अझै तिमीले मुखले भने पनि,
कति बोले, कति बोले, कति बोले, एकछिन सिलाएर राख।
तिमीले मुखले भने पनि यहाँ म हातले म्युट गरेकै छैन।
कति त्यो दाँत देखाउन मन लाग्यो,
तिमीले
कति नराम्रो कुचेको अनुहार, छ्या, हेर्नै मन नलाग्ने।
मुखले भने पनि हातले म्युट गरेकै छैन।
गाइस दुईवटा फुल।
म्युट हाने मलाई, अनि त्यो टाउको चाहिँ किन हल्लाएको नबुझेको? त्यसलाई म्युट हान्ने मान्छे कम्ती नै हुन्छ।
भिलेन बोयलाई कङ्ग्रेचुलेसन भन्दै भाइ,
हजुर म्युट हानेको हो साँच्चीकै? हानेकै छैन, हानेकै छैन।
छैन भने
ए त्यसो भने त्यो फेरि आँ गर्दा अलङ्कार बुझ्छु नि मैले। फेरि मैले बोलिरहेको छु, उसलाई म्युट हाने पनि उसले जे भन्दा पनि हुन्छ भन्ने सोचे होला। म त फेरि प्ल्याट हो बुझ्नु।
भिलेन बोयलाई अहिले जोड्यो भने कङ्ग्रेचुलेसन भनिदिनु।
कहाँ सम्झिन्छ भिलेन भाइले हामीलाई
त तिमीलाई कति रेस्पेक्ट गर्छ उसले, जोड्या बेला भन्छ दाइ हो मेरो दाइ हो, मलाई कति माया गर्छ भन्छ।
अरे मेरो भाइलाई म पनि रेस्पेक्ट गर्छु होइन, सँगै बसेर खाएको मान्छे राम्रो रमाइलो छ, सँगै भिडियो पनि बनाउँदै हिँडेको मान्छे हो, ठिक छ मान्छे।
मलाई नि राम्रो लाग्छ कसम हो।
तिमीलाई त त्यसै राम्रो।
धेरै बोका कस्तो बनाएको यहाँ सब।
गाई एकचोटि सर ट्याप ट्याप गर्नु त, हजार क्रस भयो भने पनिसमेन्ट, ए 1000 क्रस भइसकेपछि पनिसमेन्ट हुन्छ है।
गाइज डबल ट्याप र लाइक सेयर गर्नु। यो बोका लास्टै गनाउँछ गाइज, सफा कान्छीलाई धेरै गनाउने यो बोका छ। के बोले भाइ? बाटा भयो,
गना थियो होला,
धेरै गनाउँछौ तिमी।
तिमी गनाउने बेलामै पुगेको थियो नेपाल,
कान्छी लाग्यो गाइज। भिलेनले बोलिरहन्छ, म कान कनाउँदै बसेँ।
र रबिन ब्रदर गनाउने बेलामै पुगेको थियो।
कम ब्याक मिस्टर युके।
रबिन पनि मेरै साथी छ हौ, फोन गरेर बोलाइदिउँ
के बोले प्रदीपले? के बोले? मैले त केही सुने छैन। कसको नाम लिए गाइज?
नसुनेकै राम्रो।
I don't understand के को कसको नाम लिँदै बस्छ क्या यो मान्छे यार।
यस समाजसेवा चाहिँ तिमी एकदम समाजसेवी मान्छे है। रबिनलाई जतिखेर हेल्प चाहिएको थियो नि तिमी पुगेको थियो क्या, समाजसेवी नै मान्छे।
बुस्टर लगाएर अब हाम्रोमा प्ले हुन्छ।
अझै एक दुई महिना तिमीहरूको यस्तो झगडा नभए पनि हुन्थ्यो होइन, 2-4 महिनापछि फेरि देखा जाएको।
के गर त एउटा दाँत झरे अलरेडी, अर्को दाँत पनि झर्ने भयो। मलाई दुबई आउन देऊ, तिमीलाई मैले भेटेँ भने अर्को दाँत झार्छु। कति बोले बौला,
नानी, तिमी आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि दुबईमै थियो। तिमीले भेट्न मलाई नबोलाएको होइन, म नगएको हो। अनि दुबई आएपछि चाहिँ फेरि भेट्ला जस्तो लाग्छ त?
भेटिहाल्छु नि, तिमीले नभेटेर हुन्छ, खोजी खोजी भेट्छु।
सबै छोरो मान्छे एउटै हुन्न। ओके, भेट्ने भयो रबिन ब्रदरले भन्दा पहिला तिमीलाई मैले भेट्छु।
ओके Okay, त्यही
You understand? Yes.
यस
मलाई हतपत कसैले भेट्दैन।
ओके।
म त्यस्तोमा पर्दा पनि पर्दिनँ, म गफ चाहिँ खतरा दिने हो, तर छोरी मान्छेले जहाँ जहाँ बोलायो त्यहाँ त्यहाँ जाने खालको मान्छे होइन म।
यहाँमा तिमीले जित्या? ओहो, उसले जितेछ त,
जित्छ नि त हौ, मर्लाको छोरो भएपछि जित्नु परेन,
कसरी? अब हेर, अब मैले जित्छ हेर, 100% बाजी राख्ने।
बाजी राख्ने।
ल कति कतिको?
अनि मैले जितेँ भने तिमी टाउको तल खुट्टा माथि हुन्छ।
त्यस्तो त म मोरे पनि गर्दिनँ। यहाँनिर अलरेडी मेरो टाउको तल खुट्टा माथि गरेर आइडी गएकै गर्छ।
आइडी गएको छ भने तिमी एक गाग्री पानी टाउकोबाट खनाएर वालछ्याल बन्छ। ओके हो नि,
एक गाग्री पानी खनाउने दिमाग छैन।
एक बाल्टी।
म पनिसमेन्ट म्याच खेल्दैन, काटेर जाने। पनिसमेन्ट म्याच खेल्न छोड,
त्यसो भए काटेर जानु, काटेर जानु।
तिमी जाऊ, तिमीले च्यालेन्ज गरेको होइन, तिमी जाऊ।
हामी कुन चाहिँ भाउ खाने मान्छे हो र? तरुण नपाएर बसिरहेको रे। औकात देखाउँछ। हिजो मलाई नि आ गर्ने मान्छेहरू आजकल ठुल्ठुलो कुरा गरेपछि चित्त बुझ्छ भने। सुस्मिता वेटिङमा भन्नुभएको छ। हेलो नमस्ते नमस्ते गाइस। हाम्रो 101 मागी छ नि हौ, मान्छेहरू आउने जाने चलिरहन्छ नि, झगडा गर्न किन पर्यो? दिमाग त्यसै दिमाग तातिरहेको बेला। हेलो गाइस, welcome छ मेरो प्यारो दाइहरू, दिजु, सोल्टा सोल्टिनी, इष्ट मित्रहरू, साथीभाइ, के के छ, कस्तो कस्तो छ अवस्था होइन? मनिषा बोलाउनु, मनिषाको लाइभ बन्द भएछ 5 तारिकसम्मलाई। गुड गर्नुभयो, जतिसम्म मात्रै पचिन्जेसम्म पनि खानुपर्छ कि दाइ, नत्र त छेरिन्छ नि दाइ। हिजो उसले मलाई लोकेसन हालेर यताउति नम्बर दिएर, मैले नमाग्दै नम्बर दिएर बोलाउने मान्छे म नगएको मान्छे। इङ्ग्लिस नबोल्नु भन्छु, बोल्नै पर्छ दाइहरू, गाह्रो छ। थोरै सुस्मितालाई जोइन गर्नु। को रहेछ सुस्मिता, कता रहेछ हौ Susmita? Susmita Susmita, where is Susmita? Susmita अरूसँग बोलिरह होला। को छ सुस्मिता? मेरो छिटो गर्नु। तर तपाईँ यो पनिसमेन्ट गर्नुभन्दा धेरै कुरा के त्यो प्रचण्डले जस्तो बोलिरहने
अनि म प्रचण्ड हो नि त।
यहाँ, नेपालको नेता जस्तो क्या यार।
अनि म प्रचण्ड हो नि त।
गर्ने चाहिँ के होइन, कुरा चाहिँ आमामामामामामा छिट्टै रेल ल्याउँछु, घर घरमा ग्यासको पाइप, ठाउँ ठाउँमा
अनि कहाँ नाइटोमा तेल, नाइटोमा 1 लिटर तेल हाल्नुपर्छ, कहाँ खोज्नु जाने 1 लिटर तेल? मरिहाल्छु म 1 लिटर तेल हाल्यो भने त नाइटोमा। आइज ओइ बहिनी।
एक कचौरा तेल हाल्दा पनि फरक परेन।
ए कचौरा, ए कचौरा मरिहाल्छ नि म।
ल नानी, तिमीले बुई बोक्नु पाइयो, दिदीमाथि चढ।
बोक्ने के?
मेरो भन्दा भाग्य तिम्रो ठुलो रहेछ, चढ नानी। मैले गरेर तिमी चढ्न पाएको छ बुई लाठी, छिटो चढ।
खुट्टा माथि जान।
बोक्नु न काँधमा, काँधमा काँधे कुरी।
ओइ लगायो भने आइडी ब्लक हुन्छ है रे। खोइ अब हेरी हेरौँ भयो
के हुन्न, के हुन्न, छिटो गर्नुहोस्।
आइजे
कहाँ काखमा रे?
काँधे कुरी, काँधे कुरी।
क्या खोइ कपाल आधा मासाले कतिसम्म गेम नसकिन्जेलसम्म।
उठेर उठेर जुरुक्का।
मलाई लाज लाग्यो गाइस।
त्यहाँ बिसाउने होइन नि फेरि धानको भारी जस्तो। लु छिटो छिटो, स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो, छिटो छिटो गर्नु न।
स्पिड च्यालेन्जसम्म मात्रै हुन्छ। के को 5 मिनट?
5 मिनट हो ट्याप राख्नु।
स्पिड च्यालेन्जसम्म मात्रै हुन्छ।
तपाईँ त गफै धेर दिन्छ हो यार, केपी ओली जस्तो यार।
ले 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 बाबा ले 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 ले
म खसोस् मात्रै मैले त मारिदिन्छु होला हौ।
अलि माथि सर्नु।
अझ भुइँ टेक्यो,
ए बाबा टोइका
उफ्रिने उफ्रिने अझ बुरुक बुरुक
टेकेको छ क्या।
मान्छे देखेन बा। उता नानी सुतेर, उता नानी उतापट्टि सुतेर बा खुट्टा मात्रै बोकाइरह हो कि।
एकछिन एकछिन म यहाँ म बच्चा पकाउँछु,
यसरी घुमाउन फनफनी।
म बच्चा फकाउँछु एकैछिन, तपाईँ चुप लाएर बस्नु है। गाइस डबल ट्याप गरौँ न। ओ ले ले
कति मैले
त्यो नानीले सोचिरह होला भोलि पनि आओस् यो दाइ त गेम खेल्नु भने होला।
ओ ले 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 गाइस हामीले पनि पेल्नुपर्छ, पेलौँ न पेलौँ गाइस पेलौँ। ओ ले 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 गोविनी कहाँ ले नानी।
नानी त के भन्नु, दिदीभन्दा ठुलो छ।
यो मरिसक्यो दुखिसक्यो म। स्पिड च्यालेन्जसम्म मात्रै हो क्या, भइसक्यो त अनि,
कहाँ हुनु,
भइसक्यो त हेर्नु त।
घुम्नु फनफनी घुम्नु
कतिचोटि
तिनचोटि
भयो? तिनचोटि।
भक्लकै फ्याल्नु। अब
त्यसलाई बोक्नु नि पर्ने, मलाई लात्ती हान्छ यार।
त्यो नानीको नाम के हो? नानीको नाम के हो?
खै नानीलाई नै सोध्नु न।
नानी के हो तिम्रो नाम?
अस्मिता,
Welcome everyone, thank you so much guys. अब
तिमीले सोच्यो होला भोलि पनि यो दाइ चाहिँ लाइभमा गेम खेल्न आओस्, जित्यो भने मलाई बोकाउनु छ होइन?
मैले त केही त्यस्तो सोचै आउँदैन क्या मेरो दिमागमा।
कालेकुरी दिदीसँग माथि माथि चढ्दा कस्तो खुसी भयो।
गाइस डबल ट्याप गरौँ न गाइस, पेलौँ न।
एनिवे गाइस सबजना ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्नु, कमन।
ठिकै यार, 5वटा खोर्सानी खान लाउँछु पकाउनु मैले। गाइस अब हाम्रो पालो राहुलजी पेलौँ न।